Welcome to back my new भिडियोमा हैन सबैजनालाई स्वागत छ। आज चाहिँ बिहानदेखि नै पानी परेर एकदम तनाव अब तनावपूर्ण वातावरण भइरहेछ हैन। त्यही पनि काम भनेको त जानै पर्ने हुन्छ। हाम्रो काममा चाहिँ कस्तो हुन्छ भने लोकेसनको मान्छे हुँदा चाहिँ छुट्टी दिनु अलिकति गाह्रै पर्छ कि पानीले गर्दा। अनि अझै फेरि त्यसमा पनि अब यस्तो मौसममा सबैलाई गाह्रै पर्छ नि त डेलिभरी गर्नु। सो यो टाइममा छुट्टी दिनु पनि खासै राम्रो हुँदैन। सो सबैलाई फेरि अलिकति गाह्रो पनि पर्छ काममा। सो अहिले पनि म काममा जाँदैछु होइन। पानी पर्दा चाहिँ फेरि तपाईँको कस्तो हुन्छ भने लास्टै बिजोग हुन्छ कि। अहिले पनि रेनकोट लगाएर हिँडिरहेको छु। अनि यो टाइममा चाहिँ तपाईँको फेरि पानीले सामान भिज्छ कि झोला फेरि झोलाहरू मक्केर जान्छ होइन। त्यस्तै त्यस्तै समस्या टन्नै हुँदै जान्छ कि। अर्को भनेको बाइकमा ब्रेक लाग्दैन, बाइकको ब्रेक कराउन थाल्छ, अनि त्यो फोन भिज्छ, फोन लाग्दैन, यहाँ के हुन थाल्यो फेरि यस्तै समस्याहरू हुँदै जान्छ होइन। अब यस्तै समस्याहरू ठिकै छ, के छ फेरि। अनि हो यस्तो चिजहरूलाई चाहिँ सम्हालिँदै अब काम गर्नुपर्ने हुन्छ। Let's see होइन आज के कस्तो हुन्छ। सो तपाईँले मेरो भिडियो अन्त्यसम्म हेर्दै जानु होला, रमाइलो हुनेवाला छ आज मौसमले गर्दाखेरि। मौसम चाहिँ बबाल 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 राम्रो छ, यतिको शीतल छ, तर जो काम गर्नु चाहिँ थोरै गाह्रो बनाउँछ कि पानीले गर्दा नि। र अर्को यहाँ म आज चाहिँ फेरि बिहान बिहानै पिकअप गर्न आइरहेको थिएँ यता तलतिर। पिकअप भनेको सामानको जो पसलले घरबाट या पसलबाट सामान बेच्नुहुन्छ उहाँहरूले चाहिँ हाम्रो अफिससम्म पुऱ्याउने जिम्मालाई चाहिँ पिकअप गरेर अफिसमा ल्याउनलाई चाहिँ पिकअप भनिन्छ। सो त्यसको लागि म गएको थिएँ। अब एउटा लिएर आइसकेँ, एउटा उयो माथि हुनुहुन्छ, उहाँ त्यहाँ जानुहुन्छ, त्यहाँ जान्छु। सो त्यसपछि चाहिँ म डाइरेक्ट अफिस जान्छु। साथीहरू ठुलो पानी त परेको छैन, नर्मल ठिकै परेको छ। सो यो नर्मल पानीमा त्यति साह्रो गाह्रो त परेन, तर झन् हल्का सिक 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 हुँदो रहेछ हौ पानी पर्दाखेरि। मलाई मात्र हो कि सबैलाई त्यस्तो होइन। पैसा झिक्ने, मोबाइल झिक्ने, अनि यता दिने, अलिअलि लुगाहरू त भिजि नै हाल्छ। अनि अर्को यसमा चाहिँ खराबी भयो भने त बाइक हो क्या मेन। राति त्यस्तो मजाले दुःख गरेर धोएर राखेको हुन्छ, बिहान त अब पानीमा चोलोमा। अनि फेरि हिलो भनेको फेरि नपुसिकन नधोइकन जाँदै जाँदैन। सो बाइकमा चाहिँ म एकदम केयर गर्ने मान्छे होइन। सो यसो धुलो हिलो हुँदा चाहिँ धुलो हुन बरु जान्छ अलिअलि पखाल्दै, यो हिलोमा त मर्दा जाँदैन हौ। पुस्दा पनि त्यो के खालको अड्किन्छ अड्किन्छ कि। सो फेरि बाटो पनि त्यस्तै छ फेरि हो, भत्काएर धुम्ने दिवाना धुम्चक्क भत्काउने मात्र जारी छ, पिच कहिले छैन। यहाँ पनि भत्का भत्का छ। अब यस्तै छ। ल अफिस पनि आइपुग्यो। बाइक त बिहान यस्तो छ हालत, ल्याम्मै हिले के भन्नु, यत्रो दुःख गरेर लिएको अनुहारै देखिँदैन क्या हो यार। ल ए साथीहरू ड्युटी आइपुग्यो, अब माथि चढ्नुपर्छ। आफ्नो त हालत यस्तै छ। ल खै त एकजना सर पर्खेको पर्खे भयो त, म त 5 मिनट भन्नु 5 मिनट त भइसक्यो। दिइसक्यो, अब चाहिँ अफिस टाप हान्ने हो। अर्को कुरा चाहिँ साथीहरू बाई the way 14 गते सायद होला, 14 गतेको सायद छ होइन, भाटभटेनी नै ओपनिङ छ। हुन त ठुलो मेरो लागि के एचिभमेन्ट त छैन, तर एचिभमेन्ट चाहिँ त्यहाँको लागि भए पनि एउटा चिज चाहिँ राम्रो छ। कतिजना जागिर गुमाउनु भएको थियो फेरि पाउनुहुन्छ। हाम्रो अफिस नजिकै भएको कारणले गर्दाखेरि तपाईँको त्यहाँ चट्ट के अरे गर्मी मौसम भएको टाइममा चाहिँ यसो किनमेल गर्ने जस्तो गरेर या किन्ने गएर यसो एसीमा अब खाना पनि पाइन्छ होइन, रमाइलो हुन्थ्यो। अब जस बिचमा एक वर्ष त्यो ग्याप भएको थियो, अब ठ्याक्कै एक वर्ष भयो, लगभग फेरि बनेर खोल्ने भइसक्यो। त्यसो हुँदाखेरि भाटभटेनी पनि सञ्चालन भइसकेपछि राम्रो हुने भयो, एकदम रमाइलो हुने भयो। त्यो भिडियो पनि म सञ्चालन भएको दिन ल्याउला, त्यहाँ जानेछु, के कस्तो आइटमहरू नयाँ नयाँ आउँछ त्यो पनि हेर्नेछु होइन।
अब अहिले भनेको चाहिँ यस्तै छ हौ साथीहरू, हाम्रो काममा त्यस्तै छ, काम गयो आयो कुद्यो। आज पानीले गर्दा कतिको काम दिन्छ, कति गर्नु पाइन्छ त्यो हेर्नेछु। अब अन्तिमसम्ममा हेर्नु होला कति काम गर्नु पाइन्छ त। लु बाँड्ने काम सक्यो, अब यो खालको छ बढाइ। बाँड्ने मान्छे यहाँ छ। बसपाको अटो बनाउने अटो ग्यारेज भनेपछि यही त होला नि पक्कै। कता हुनुहुन्छ र? हजुर हो, के नाम रहेछ हजुरको? नाम त छैन।
राजेश।
राजेश हो, त्यो नाम त छैन, डियर सर मात्र हालेर चाहिँ।
चाहिँ
हजुर हजुर,
नम्बर
हुन्छ हुन्छ हजुर, 150 रुपियाँ छ ल।
नम्बर हो कि?
त्यो हाम्रो सिस्टमको अर्डर आइडी हो।
ए, मेरै नम्बर हो।
हजुर हजुर हजुर। ए दिदीहरू त उडेर आउनुभयो त हौ, धन्नै ठोक्यो नि हौ। बिहानतिर चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ मतलब बिहान पानी परिरहेको थियो, अहिले चाहिँ पुरै घाम लागिरहेको छ क्या मस्त। यस्तो हुन्छ मौसम चाहिँ एक्कासी चेन्ज हुन्छ कि, अनि कहिलेकाहीँ के लुगा लगाइरहेको हुन्छ, जाडो हुन्छ, घर एक्कासी गर्मी हुन्छ तनाव। अब यो युप्पा होटल कहाँ छ कोनि, युप्पा कि सुप्पा? युप्पा। फेरि अघिदेखि बिहानदेखि फोन गरेँ, सामान सोधेको बिर्सेको, को बोलेको को बोलेको मात्र भन्नुहुन्छ खालि, कति बिर्सेको। मान्छेको कहिलेकाहीँ नेचर पनि यस्तै हो, कसैको अलिक ल्याङ ल्याङ गर्ने बानी पनि हुन्छ, त्यस्तैमा पऱ्यो जस्तो छ।
सलाद कोपीको सबै थोकै दाम दिने। तपाईँले साह्रै दाम धेरै नि हो, यो कति हो यो?
हजुर 2500।
बाबा ठाकुरे यहाँ के छन् यस्ता 2500।
हो। हामीले फेरि भाइ बन्धु चाहिँ अलिकति कडा हुन्छन् कि, कडा पनि हुन्छन् कहिलेकाहीँ चाहिँ फेरि अकडा पनि हुन्छन्। म फेरि त्यस्तै छु, उनीहरू पनि त्यस्तै गरिदिन्छन् व्यवहार, अनि झन् गाह्रो पर्छ। यस्तै छ हौ, कहिलेकाहीँ चाहिँ भन्ने टाइममा अलिकति बानी कम गर्छु रिसाउने भन्छु, झनक्क रिस उठिहाल्छ क्या। त्यो बानी चाहिँ सुधार्नै पर्ने हुन्छ। मैले पनि सक्दो कोसिस ट्राई गरिरहेको छु मैले नि सकेसम्म चाहिँ। हजुर हो, क्युआर गर्नुहुने? यो अफिसको क्युआर डाइरेक्ट आउँछ ल पेमेन्ट? पेमेन्ट डाइरेक्ट आउँछ हजुर, तपाईँले हाल्नु परेन।
धनी त यता हो हेरौँ।
भयो, हुन्छ म्याम हुन्छ। अघि बिहानसम्म ठिक भएको बाटो साथीले अहिलेसम्म लु खन्नु भ्याकुले त बङ्की बङ हानिदिइसकेको छ नि त अघि नै। यसो छ 12 अरे ल। अब यताको बाटो बनाइसकेर गर्दा हुन्थ्यो नि एकतिरको यार, कति भत्काउनु चाहिँ छिट्टो सिपालु छन् क्या साथीहरू नि। अब हुन त नभत्काइ बन्दैन, त्यही पनि हल्का एक साइड चाहिँ सकेर बनाइदिए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि के हो, कि मैले नजानेको हो कि के घटना भन्दाखेरि तपाईँको भोटेकोसीबाट उता त्रिशुलीको खोला सबै उ भएछ, बगाइदिएछ क्या र। आज त जसो तसो हाम्रो सामानहरू आइपुग्यो, अब भोलि के हुने तनाव भयो। अब मेरो साथी पनि आज आउने कुरो गर्दै थियो, केटोले आयो कि आइपुगेन, त्यसलाई पनि फोन गरेर हेर्नुपर्ने छ। अब यो पुल यो बाढीको टाइममा चाहिँ यस्तै हुन्छ कि अस्तिको एकचोटि साल पनि लगभग 2 वर्ष अगाडि पनि यस्तै भएको थियो। एकचोटि 3 दिन 4 दिनसम्म गाडी नै आउनु पाएन। त्यसपछि गाडी एकैचोटि आयो, गाडी आइसकेपछि धमाधम फालाफाल। अनि त्यो दिन त एकचोटि लगभग डेलिभरी पनि 80-84वटा गरियो होला सायद मेरो विचारमा एक दिनमा। त्यति भ्याइयो, जसो तसो भ्याइयो। अब योपालि पनि त्यस्तै भयो भने तनाव भएन नि। धन्न गाडी ठिक टाइममा आएको, ठिक टाइममा आएछ हौ। धन्न सक्यो साथीहरूले। ल धन्न टाइममा आएछ। ल अब विराटनगरै होला नि त। अरू टाइममा जस्तो भए पनि यस्तो टाइममा चाहिँ फेरि लास्टै तनावै। अब गाडी कति बज्यो अहिले? गाडी ढिलो यतिखेर आइदिन्छ, 3:50 भइसकेछ। अनि अब यतिखेर त्यसरी भ्याउँदैन क्या। अनि गाडी ढिलो आएपछि तनाव हुने हो। गाडी हेर्नु न हाम्रो अफिसमा कतिजना कतिवटा हुन्छ, आम्मा 30-40वटा त यही होला। यहाँ पो म फेरि सोरुम खोल्नु, रिकन्डिसन खोल्नु कि क्या हो झ्याम्मा लाएर। ल साथीहरू लाग्यो अब डेलिभरी गर्नु। ल थोरै त्यता आउने बाटो नै पो फेरि यता सबै छेकेको रहेछ। अगाडि बनाउँदैछु तर घुमाउने ठाउँ पनि फेरि टालिदिएको रहेछ। पखाउनु त यहाँबाट छेक्छ कि ठ्याक्कै यहाँ चाहिँ क्याफेकै छेउमा हो। लु ए लु बाटो भेटेँ भेटेँ। लु म त्यतै आउँदैछु, निस्किने भने ल अगाडि म यहाँ झरिहालेँ। ल बाटो त अरे के साह्रो खतम हो, यस्तो बाटो हाल्नुपर्छ त यार। यो बाटो बनाउने खतम बनायो नि योपालि। तपाईँ होइन त निरुता होइन? हजुरको 2000 छ होला। एकैछिन ल, यो के पो नाम थियो विजय। यसो हजुर लिनु त। हुन्छ हुन्छ, यसमा गरिदिनु। सर यो अफिसकै क्युआर डाइरेक्ट आउँछ ल। ए अब टाप हान्नुपर्छ फेरि। ल म यतै निस्किहाल्नु, आउनु त कता हुन्छ बुद्ध। अर्को ब्युटी पार्लरको नाम के भन्नुभयो? ब्युटी पार्लरको नाम के भन्नुभयो? ए ल म्याम यतैतिर आइपुग्यो, आउनु नि ल, कता हुनुहुन्छ? हजुर हजुर, ल ल हुन्छ। यहाँ रोक्न मिल्छ कि मिल्दैन, फेरि बाटोमै पर्ला, ठाउँ नभएपछि के गर्नु त अब। एउटा सामान दिएर निस्किहाल्नुपर्छ, धेरै टाइम लाउनु हुँदैन।
तपाईँ हो? पूर्णिमा हजुर हो? के बार गर्नुहुने? हुन्छ, यसमा गरिदिनु। पसिना चुहिन थाल्यो नि त अब। अब त मोबाइलमा पनि भोटे कोसी मात्र भन्न थालिसक्यो त, साह्रै गयो क्या भैरो। भोक लाग्थ्यो नि के भइसक्यो। पर्ख्नु ल, पेमेन्ट त भइसकेको होइन? ए होला, हुन्छ।
धन्यवाद।
अಯ್या केमा गर्नु त अब? कञ्चन टोल त अघि दिइसकेँ होइन त। सुन्नु न, एकजना म्यामको सामान आएको थियो कि, तारा देवी चिन्नुहुन्छ? यहाँ राखिदिँदा हुन्छ नि होइन? माथि पाहाडतिर जानुभएको रहेछ। हजुर, यहाँ राखिदिनु ल। पेमेन्ट भइसकेको छ, आएर पछि रिसिभ गर्नुहुन्छ अरे। देवीको रहेछ, डाइनामिक पऱ्यो एकदम चक्कर। ल यहाँ अब साइन साइन त्यस्तै हो, साइन साइन त्यस्तै हो, नहुँदा के गर्ने उता हुँदो रहेछ। निशा हेलो, यो होइन क्युआर गर्नुहुने?
हजुर।
हुन्छ, यसमा गरिदिनु। 1875 छ।
हजुर।
यता पनि बस्यौँ त हामी त। अझै
ए आइपुग्नु भयो?
आइसक्यो, आउनुहोस् न।
ए आइहाल्यो ल, म
हुन्छ। कहिलेकाहीँ फोन नउठेको सामान पनि बोकेर हिँड्नुपर्छ होइन हाम्रो काममा चाहिँ। त्यसो हुँदाखेरि यसरी बाटोमा कल आउनु सक्छ क्या, अनि गएर अब भरे फेरि बोकेन भने कल आयो भने फेरि कहाँबाट जाडो उठाएको बेकारमा हुन्छ। यसो बोकिराख्ने सजिलो हुन्छ। अनि यसरी फोन उठ्छ दिने, अनि के गर्नु त अब यहाँभन्दा उपाय। सिसाङ भनेको यही होला, सिसाङ मेरो विचारमा यही हो। यतै भन्नु भयो भन्नु चाहिँ अब यतै बस्नु पर्ला नि त।
तपाईँ हो? ए पैसाको झोला त।
फोन गर्नुभएछ, फोन साइलेन्टमा थियो कि।
ए हजुर हजुर। त के नाम थियो हजुरको?
स्वस्तिका गुरुङ।
स्वस्तिका गुरुङ होइन त? फोन नम्बर यही हो नि?
हजुर,
फोन नम्बर त्यही हो नि होइन?
त्यही हो फोन नम्बर।
ल हुन्छ म्याम हुन्छ। के अर्डर थिएन कि झुकिनु भयो?
हजुर
अर्डर थियो कि थिएन पो हजुरको?
हजुर,
अर्डर थियो कि थिएन हजुरको?
थिएन, अब अरूले मगाएको होला नि।
नम्बर त्यही हो नि होइन?
नम्बर पनि यही हो।
ल हुन्छ, त्यसो नाम नम्बर मिल्यो भने त होला नि त, कसैले पठाइदिएको, कसैले पठाइदिएको हुनसक्छ।
हजुर, होइन, उता बाहिर पठाउनु सामान।
ए ल ल हुन्छ हुन्छ। ए सुन्नु त म्याम, एकैछिन दिनु त मलाई साँच्चै पक्नु ल, एउटा चिज चेक गरिहाल्छु फेरि यहाँ।
हजुर हजुर,
सुन्नु न म्याम, तपाईँको यो मिस्टेक भयो जस्तो छ, तपाईँको स्टिकर मिस्टेक भयो जस्तो छ।
बजार खै।
यहाँ अर्कै छ कि, यहाँ अर्कै नाम छ, सङ्गीता थापा।
ए होइन, मेरो सासू हो, उहाँले फोन उठाउनु भएन होला नि, त्यही भएर यहाँ कल गर्नु।
सासूको हो। 98 16 98 5984।
मेरो सासू आमा।
अँ नम्बर त फेरि यहीँ छ, या फेरि अर्कै अर्डर आएछ कि, त्यही भएर कन्फ्युज भएको हो कि।
ए होइन, यो सङ्गीता थापा भनेको मेरो सासू हो।
सासू हो।
हजुर,
ए म एउटा फोटो खिचिराख्छु ल, पछि मिस्टेक दियो भन्ने आएर ऊ हुन्छ कि। ल हुन्छ, लिइराख्नु नि त। हस् हुन्छ हुन्छ।
म त यहीँ आउँदा भइहाल्छ कि।
ए ल हस्, पसल यही हो हजुरको?
यहाँ पसल हो, यहाँ सङ्गीता थापा चाहिँ मेरो सासू हो।
ए ल भइहाल्छ, हुन्छ हुन्छ, केही पर्ने म आउँछु नि त। ए हजुर हजुर,
दिदी बाहिर हुनुहुन्छ कि?
कहिलेकाहीँ चाहिँ पसलले पनि त्यो हतारमा अर्कैकै ठाउँमा टाँसिन्छ नि त स्टिकरहरू। ठिकै छ, केही पर्ने हजुरलाई म पछि फोन गर्छु नि त। हस् हुन्छ हुन्छ। म चाहिँ कहिलेकाहीँ हाम्रो यो बिर्तामा यति छ कि मेडिकल प्रयास, प्रदीप, साथीको, विनोद, दुनियाँ छ कि, त्यो यहाँ चाहिँ झुकी पठाउँछु म। कुन मेडिकल कहाँ छ कहाँ छ भनेर फ्याट्टै माइन्डमा आउँदैन कि, त्यो मान्छेको माइन्ड पनि कन्ट्रोल कहिलेकाहीँ के हुँदो रहेछ कि। अब यहाँ प्रयास मेडिकल भनेको त्यस जस्तो लाग्छ। या फेरि यहाँ के प्रोग्राम छ कुनै हिरोको ए सुजुकीको थाहै पाएन। एक्सचेन्ज अफर रहेछ नि त। सुन्नुहोस् न, वन्दना दाहाल चिन्नुहुन्छ? अँ सामान राखिदिनु ल। हुन्छ। लु यहाँ सामान छोड्यो, अब चाहिँ एउटा लास्ट सामान लिएर घरतिरको सामान लिएर हिँड्नुपर्छ। यहाँ फुटपाथमा रोक्नु त नमिल्ने होला, मार्छ होला फेरि नगरपालिकाले। घर जाने बेलामा धेरै सामान निस्क्यो क्या एकैचोटि, सोचेको भन्दा धेरै निस्क्यो। अब अघिसम्म सामान थिएन, अब अहिले कहिले हतार पऱ्यो। त्यो छ के गर्ने। अनि मम्मी हुनुहुन्न? ए ल ल त्यही बस्नुमा आइहालेँ ल।
कति हो? 2225।
हजुर 2225 छ ल।
भर्खर आएको नि, अहिले आउँछु ल भन न।
फर्स्टै पर्खिनु पर्ने भयो त, केमा ढिलो गर्नुभयो यति साह्रो? 1900 छ ल,
1950।
1900 मात्र हुन्छ। ए अब भागिहाल्यो होला हौ छोरा, अब के गर्नु त अब। यता आउनु। यतिखेर ड्युटी आयो, अब ड्युटी यतिखेर सक्यो क्या साथीहरू, पुरै अँध्यारोमा झ्यामझुम लास्टै अँध्यारो भयो। अब के गर्ने, यस्तो अँध्यारोमा पुगेपछि त तनाव भएन नि। घरबाट फोन आइसक्यो। ए घरकै फोन हो यो पक्कै पनि होइन रहेछ त झाटा। होस् अब यतिखेर के उठाउनु, अनि यतिखेर अब गएपछि त अनि काम गर्दा गर्दा कहिले काहीँ अलिक त्यही भएर हो, त्यही त भन्छु त म हाम्रो अफिसको म अगाडि गाडीपट्टिको डिपार्टलाई त्यही भन्छु क्या, गाडी छिटो आइदियो भने हामीलाई छिटो हुन्छ। कतातिर आउने हो यो गाडी, अनि गाडी छिटो आइदिनु पऱ्यो। अब यस्तरी भइदिएपछि हेर्नु त अनि 7 अझै अस्ति हिजो अस्ति त 7 बजीसम्म उज्यालो हुन्थ्यो, अब बिस्तारै बिस्तारै अब तपाईँको दिनहरू घट्दै गए, दिन छोटो हुँदै जान्छन्। त्यसो हुँदाखेरि अब अलिक छिटो त गाडी आइदिनु तनाव भयो त। अब त अबको टाइममा त 4 बजी आउँछ गाडी, 4 बजी आइदिएको कसरी भ्याउनु? अघि 5:30बाट निस्केको अफिसमा 25वटा सामान लिएर निस्केको, खतम खेलिहाल्यो नि त। अनि लु साथीहरू कुराकानी यस्तै छ है। अघि कुरा भनेको यस्तै, कहिलेकाहीँ ढिलो चाँडो त भइ नै हाल्छ। आज चाहिँ रात पऱ्यो, आज लास्टै रात पऱ्यो। म फेरि त्यति राम्रो आँखा देख्दिनँ। अर्को नराम्रो भनेको फेरि मेरो भाइजर कालो भएको छ र जुन चाहिँ सबै कोतारेको छ र राम्रोसँग देखिँदैन, लाउँदाखेरि टर्चले टल्किन्छ है, मोबाइलको लाइटको बत्तीले टल्किन्छ। अनि त्यसरी नदेखेपछि के हुन्छ, एक्सिडेन्ट। ल जङ्गलको बाटो अब यसरी हिँड्नुपर्छ भनेर